Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, Betterको बानी लाग्छ।
Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। सरकारको कार्यशैलीप्रति संसदमा रासोपा सांसदहरूकै आक्रोश। ग्यास अभाव भएको भन्दै रमेश प्रसाईले गरे आलोचना, अभाव नभएको मन्त्रीको जवाफ। प्रधानमन्त्री बालेनले सार्वजनिक गरे त्रैमासिक प्रगति विवरण। 21 मन्त्री परिषद बैठकबाट झन्डै 400 निर्णय, गति देखिए पनि दिशामा भने प्रश्नै प्रश्न। एक वर्षमा देशभर 61,016वटा उजुरी प्रहरीमा दर्ता, सबैभन्दा बढी बैंकिङ कसुर, 500 बढी रोहिङ्ग्या नेपाल भित्रिए। सर्वोच्च अदालतले फैसला पुनरावलोकन गरे पनि देउबा पक्षले राष्ट्रिय भेला आयोजना गर्ने, विशेष महाधिवेशनको वैधानिकताको रक्षा गर्ने गगन थापाको दावी। र सरकारको करदाता प्रोत्साहन कार्यक्रम आजबाट सुरु। 250 रुपैयाँ तिरेको रसिद लिएका भाग्यशाली बने लखपति, 15 जनाले पाए 1 लाख रुपैयाँ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईले खाना पकाउने ग्यासको अभावलाई लिएर आफ्नै सरकारको आलोचना गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले चुनावका बेला गरिएको प्रतिबद्धता र अहिले जनताले भोगिरहेको समस्याबीच ठूलो अन्तर देखिएको बताए। सरकारी कार्यालयमा लाइन नभई अनलाइन सेवा दिने दावी गरिएको स्मरण गर्दै उनले अहिले ग्यासका लागि सर्वसाधारण दिन रात लाइन बस्नुपर्ने अवस्था आएको भन्दै लाज लागेको बताएका छन्। उनले प्रधानमन्त्री र मन्त्रीका निवासमा पनि ग्यास अभाव छ कि छैन भन्दै प्रश्न गरे। आपूर्ति पर्याप्त नहुँदाहुँदै कृत्रिम अभाव र कालोबजारी भएको भए दोषीलाई कारबाही गर्न सरकारलाई केले रोकेको भन्दै उनले प्रश्न गरेका छन्। यस्तै रासोपा सांसद मनिष झाले सरकारले ढङ्ग नपुर्याएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले खाना पकाउने ग्यासको अभावबारे सरकारसँग स्पष्ट जवाफ मागेका छन्। सत्तारूढ रासोपाकै सांसदहरूले ग्यास आयात कम भएको हो भने वास्तविक अवस्था सार्वजनिक गर्न र वैकल्पिक उपाय खोज्न आग्रह गरे। उनीहरूले कृत्रिम अभाव सिर्जना गरिएको भए संलग्नलाई कारबाही गर्न माग गरेका छन्। जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले पुरा सिलिन्डर वितरण सुरु भएपछि माग एकैपटक बढ्दा बजारमा असहजता भएको बताइन्। सरकारले आपूर्ति सहज बनाउन समन्वय र अनुगमन गरिरहेको उनको भनाइ छ। मन्त्रीले केही दिनमा समस्या समाधान हुने आश्वासन दिँदै उपभोक्तालाई अनावश्यक सञ्चय नगर्न आग्रह गरेकी छन्। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते प्रतिनिधि सभामा दिएको विवादास्पद अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले शुक्रबार पनि विरोध जारी राखेका छन्। विपक्षी सांसदहरूले प्रधानमन्त्रीले संसदमा आएर स्पष्टीकरण दिनुपर्ने र उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग दोहोर्याए। एमाले, राप्रपा, काङ्ग्रेस, नेकपा र श्रम संस्कृति पार्टीका सांसदहरूले प्रधानमन्त्रीको भनाइले नेपालको अन्तर्राष्ट्रिय दावी कमजोर पार्ने तर्क गरे। उनीहरूले राष्ट्रियतासँग जोडिएको विषयमा प्रधानमन्त्री गम्भीर हुनुपर्ने बताए। प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसदको गतिरोध अन्त्य नहुने चेतावनी समेत दिइएको छ। जेठ 17 गतेको अभिव्यक्तिपछि सुरु भएको विवाद अझै समाधान हुन सकेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आर्थिक वर्ष 2082-83 को वैशाखदेखि असारसम्मको 3 महिनाको कार्य प्रगति विवरण सार्वजनिक गरेको छ। सूचनाको हक सम्बन्धी ऐन अनुसार सार्वजनिक गरिएको प्रतिवेदनमा सुशासन, विकास निर्माण र जनगुनासो सम्बोधनमा काम भएको।
उल्लेख छ। बालेन शाह प्रधानमन्त्री नियुक्त भएपछि सेवा प्रवाह र विकास निर्माण प्रभावकारी बनाउन सचिवहरूलाई निर्देशन दिइएको प्रतिवेदनमा जनाइएको छ। अनियमितता र ढिलासुस्ती नियन्त्रण गर्न कार्यालय प्रमुखलाई थप जवाफदेही बनाइएको दावी गरिएको छ। उक्त अवधिमा 21वटा मन्त्री परिषद बैठक बसेर 384 निर्णय भएका छन्। साथै मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्य योजना र भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीति स्वीकृत गरिएको छ। नेपाल प्रहरीका अनुसार आर्थिक वर्ष 2082-83 मा देशभर 61,016वटा कसुर दर्ता भएका छन्। शुक्रबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेले सबैभन्दा धेरै मुद्दा बैंकिङ कसुरसँग सम्बन्धित रहेको जानकारी दिए। देशभर बैंकिङ कसुरका 12,950 जाहेरी दर्ता भएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 15,297 अपराधका घटना दर्ता भएको प्रहरीले जनाएको छ। उपत्यकामा बैंकिङ कसुरका 6,022 जाहेरी परेको तथ्याङ्क छ। कर्णाली प्रदेशमा बैंकिङ कसुरका 355 जाहेरी दर्ता भएको प्रहरीले जनाएको छ।
योजना बदलिए पनि उमङ्ग उभि। प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner No Etauta, only Rosetta. Putal Sadak, Kathmandu.
खुला सीमा र प्रविधियुक्त सुरक्षा निगरानीको अभावका कारण विभिन्न समयमा 500 भन्दा बढी रोहिङ्ग्या शरणार्थी नेपाल प्रवेश गरेको पाइएको छ। प्रहरीका अनुसार हाल नेपालमा 526 रोहिङ्ग्या रहेका छन्। उनीहरूमध्ये 162 पुरुष, 148 महिला र 216 बालबालिका रहेका छन्। उनीहरू काठमाडौँको कपन, लसुनटार र राम मन्दिर तथा ललितपुरको सुनकोठी क्षेत्रमा बसोबास गरिरहेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता अभिनारायण काफ्लेले खुला सीमाका कारण अवैध प्रवेश नियन्त्रणमा चुनौती रहेको बताएका छन्। समान हुलियाका कारण पहिचानमा समेत समस्या देखिएको उनको भनाइ छ। विदेशी नागरिकको अवैध प्रवेश रोक्न विशेष निगरानी बनाइएको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तथा राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले राष्ट्रिय भेला तोकिएकै समयमा हुने बताएका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै उनले राष्ट्र सामु देखिएका चुनौतीको सामना गर्नु र काङ्ग्रेसका नेता कार्यकर्तालाई एकताबद्ध गर्नु भेलाको मुख्य उद्देश्य रहेको बताएका छन्। राष्ट्रियता, लोकतन्त्र र समाजवादका मूलभूत सिद्धान्तमा आधारित भएर पार्टीलाई नयाँ कार्यदिशा सहित अघि बढाउने उनले बताए। उनका अनुसार श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला आयोजना हुनेछ। भेलालाई सभापति शेरबहादुर देउवाले सम्बोधन गर्नेछन्। काङ्ग्रेस केन्द्रीय कार्य समितिको आधिकारिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले पुनरावलोकन अनुमति दिएको विषयलाई पनि कोइरालाले स्वागत गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले देशमा शासकीय अराजकता देखिएको आरोप लगाएका छन्। शुक्रबार पार्टी निकट आदिवासी जनजाति महासंघको कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्रीदेखि सत्तारूढ दलका सांसदसम्मको व्यवहारमाथि प्रश्न उठाए। कर्मचारीलाई हप्काउने, उत्तेजक अभिव्यक्ति दिने तथा संवैधानिक संस्थामाथि हस्तक्षेप हुने गरेको उनको आरोप छ। प्रधानमन्त्रीले मन्त्री बिना बैठक गर्ने र अर्थमन्त्रीले गभर्नर बिना बैठक गर्ने अवस्था देखिएको उनले बताएका छन्। सरकारले संविधान संशोधन गर्न खोजे पनि त्यसलाई हल्का रूपमा लिन नहुने थापाको भनाइ छ। संविधान संशोधन गम्भीर विषय भएकोले पर्याप्त छलफल र सहमति बिना अघि बढे देश द्वन्द्वमा जान सक्ने चेतावनी उनले दिए। सरकारले विदेश स्थित 5 नेपाली कूटनीतिक नियोग बन्द गर्ने प्रक्रिया अघि बढाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार ब्राजिल, डेनमार्क र दक्षिण अफ्रिका स्थित नेपाली दूतावास तथा अमेरिकाको सान फ्रान्सिस्को र चीनको छेन्दु स्थित नेपाली महावाणिज्य दूतावास बन्द गर्ने तयारी भइरहेको छ। नियोग बन्द गर्नुअघि त्यहाँ रहेका नेपाली नागरिक र अन्य सेवाग्राहीलाई कन्सुलर लगायत सेवा उपलब्ध गराउने वैकल्पिक व्यवस्था सुनिश्चित गरिने मन्त्रालयले जनाएको छ। आर्थिक सङ्कुचन र कार्यभारलाई ध्यानमा राखेर नियोगको संख्या घटाउने निर्णय गरिएको प्रवक्ताको भनाइ छ। यो व्यवस्था अल्पकालीन रहेको र आर्थिक क्षमता बढ्दै गए आवश्यकता र अनुसार कूटनीतिक उपस्थिति विस्तार गरिने मन्त्रालयले स्पष्ट पारेको छ। नेपाल शिक्षक महासंघले आफ्ना माग सम्बोधन नभएको भन्दै भदौदेखि सशक्त आन्दोलन गर्ने घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले सरकारको पछिल्लो बजेटले शिक्षक र विद्यालय कर्मचारी बीच विभेद गरेको आरोप लगाएको हो। अन्य सरकारी कर्मचारीलाई तलब वृद्धि, प्रोत्साहन तथा महँगी भत्ता दिइए पनि विद्यालय कर्मचारी, ECD शिक्षक र सिकाइ अनुदानका शिक्षकलाई ती सुविधाबाट वञ्चित गरिएको महासंघको भनाइ छ। शिक्षक सरुवा प्रक्रिया पनि जटिल बनाइएको भन्दै सरल व्यवस्था गर्न माग गरिएको छ। छात्रवृत्ति, दिवा खाजा, निशुल्क विद्युत र इन्टरनेट लगायतका माग पनि महासंघले अघि सारेको छ। करिब 40 देखि 50 बुँदाको मागपत्र तयार गरिएको र चाँडै शिक्षा मन्त्रीलाई बुझाउने महासंघले जनाएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले विद्युत पहुँच विस्तार, सडक निर्माण र विद्युत संरचना स्थानान्तरणमा समन्वय गर्न सरकारलाई 5 बुँदे निर्देशन दिएको छ। समितिले दुर्गम क्षेत्रमा विद्युत विस्तार तीव्र बनाउन तथा सडक निर्माण अघि स्थानीय तह, निर्माण व्यवसायी, सडक विभाग र विद्युत प्राधिकरण बीच संयुक्त सर्वेक्षण गर्न निर्देशन दिएको छ। ठेक्का सम्झौता अघि विद्युत पोल, तार र ट्रान्सफर्मर स्थानान्तरणको स्पष्ट योजना, समय सीमा र बजेट निर्धारण गर्न भनिएको छ। नागढुङ्गा मुगलिन सडक खण्डमा अझै 182 पोल सार्न बाँकी रहेकोले 15 दिनभित्र स्थानान्तरण गर्न निर्देशन दिएको छ। साथै विद्युत ट्रिपिङ हटाउन ट्रान्सफर्मर थप, फिडर व्यवस्था र पुराना संरचना सुधार गर्न प्राधिकरणलाई भनिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको सुरुवाती चरणमै धेरै ठेक्का प्रक्रिया अघि बढेको बताएका छन्। शुक्रबार पूर्वाधार विकास समितिको बैठकमा उनले बजेट कार्यान्वयनमा गएको करिब 22 दिनमै साउनदेखि धेरै ठेक्का लाग्न थालेको बताएका छन्। मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिसँग निरन्तर समन्वय गरिरहेको उनको भनाइ छ। सिँचाइका धेरै आयोजना प्रदेश मातहत गइसकेकाले कानुनी व्यवस्था अनुसार प्रदेशसँग समन्वय गरी काम अघि बढाइएको उनले बताए। विद्युत मिटरको अभाव क्रमशः समाधान भइरहेको र सबै प्रदेशमा आवश्यकता अनुसार मिटर वितरण भइरहेको भनी मन्त्री श्रेष्ठले जानकारी दिए। कोशी प्रदेशमा नयाँ सरकार गठन र सत्ता साझेदारीका लागि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच औपचारिक छलफल सुरु भएको छ। शुक्रबार विराटनगर स्थित मुख्यमन्त्री निवासमा भएको बैठकमा मन्त्रालय बाँडफाट, साझा न्यूनतम कार्यक्रम र बजेट पुनरावलोकनबारे छलफल भएको हो। नेकपाका संसदीय दलका नेता इन्द्रबहादुर आङबोले केन्द्रको नयाँ समीकरण अनुसार प्रदेशमा अघि बढ्ने विषयमा सकारात्मक छलफल भएको बताएका छन्। आगामी सोमबारसम्म सबै विषय प्याकेजमै टुङ्ग्याउने तयारी रहेको उनको भनाइ छ। नयाँ समीकरण अनुसार प्रदेश बजेट परिमार्जन गर्ने विषयमा पनि गृह कार्य भइरहेको छ। मन्त्रालय पुनर्गठन, पहिचानवादी आन्दोलन र प्रदेशलाई राजनीतिक स्थिरता दिने विषयमा समेत दुई दलबीच छलफल भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले 15 बुँदे माग राख्दै शुक्रबारदेखि वैदेशिक रोजगारीमा श्रमिक पठाउने कार्य बन्द गरेको छ। संघले वैदेशिक रोजगार क्षेत्रमा नीतिगत सुधार र अव्यवहारिक व्यवस्था हटाउन माग गरेको हो। अध्यक्ष डिक बहादुर खत्रीले विशेष परिस्थितिमा सरकारको निर्णय पालना गर्दा व्यवसायीलाई कारबाही गरिएको भन्दै कामदार पठाउन बन्द गरिएको बताए। संघले वैदेशिक रोजगार ऐन संशोधन, वैज्ञानिक सेवा शुल्क निर्धारण, श्रमिकको हवाई भाडा घटाउनु पर्ने र नयाँ श्रम गन्तव्य खोल्नुपर्ने माग गरेको छ। मागपत्र प्रमाणीकरण तथा श्रम स्वीकृति स्वचालित प्रणालीमा लैजानुपर्ने, श्रम सहचारीको व्यवस्था विस्तार गर्नुपर्ने र व्यवसायको नगद धरौटीमा ब्याज दिनुपर्ने माग पनि राखिएको छ। माग पूरा नभएसम्म श्रमिक नपठाउने संघले जनाएको छ। सरकारले बजेट मार्फत घोषणा गरेको करदाता प्रोत्साहन उपहार कार्यक्रम औपचारिक रूपमा सुरु गरेको छ। अर्थ मन्त्रालयमा शुक्रबार आयोजित कार्यक्रममा साउन महिनाको पहिलो 15 दिनका विजेता घोषणा गरिएको हो। बिल बिजक लिने दिने संस्कारलाई प्रोत्साहन गर्दै अर्थतन्त्रलाई औपचारिक र पारदर्शी बनाउने उद्देश्यले कार्यक्रम ल्याइएको सरकारले जनाएको छ। पहिलो 15 दिनमा दैनिक एकजनाका दरले 15 जना र एक बम्पर विजेता गरी 16 जना छनौट भएका छन्। दैनिक विजेताले 1,12,374 रुपैयाँ र बम्पर विजेताले 10 लाख रुपैयाँ पाउने व्यवस्था छ। साउन 1 देखि 15 गतेसम्म 7,077 नगद कारोबार प्रविष्ट भएको विभागले जनाएको छ। अब स्पोर्ट्स सम्बन्धी समाचार। नेपालका 7 बक्सरले जापानमा हुने 20औं एसियाली खेलकुदको तयारी भारतको आसाम स्थित गुवाहाटीमा गर्ने भएका छन्। 4 पुरुष र 3 महिला बक्सर 40 दिने प्रशिक्षणका लागि सोमबार भारत जानेछन्। प्रशिक्षण स्पोर्ट्स अथोरिटी अफ इन्डिया अन्तर्गत नेसनल सेन्टर अफ एक्सिलेन्समा हुनेछ।
पुरुषतर्फ चन्द्रबहादुर थापा, खगेन्द्र रोका मगर, दानबहादुर दर्लामी र रविन नेपाल तथा महिलातर्फ रमेशा श्रेष्ठ, अस्मिता तामाङ र कुसुम तामाङ सहभागी हुनेछन्। पछिल्ला 3 संस्करणमा नेपाली बक्सिङ पदक विहीन छ। यसपटक पदक जित्ने लक्ष्यसहित टोलीले तयारी गरिरहेको छ। चन्द्रबहादुर थापाले सन् 2025 को विश्व पुरुष बक्सिङ च्याम्पियनसिपमा कांस्य पदक जितेका थिए। अब इन्टरनेसनल न्युज। थाइल्यान्डमा 14 वर्षीय किशोरले अन्धाधुन्दा गोली चलाउँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। रोइटर्सका अनुसार राजधानी बैंककको बाहिरी क्षेत्रमा रहेको आफ्नै घरमा हजुरबुबा र हजुरआमाको हत्या गरेपछि किशोर नोन्थाबुरी प्रान्तको देप्सिडिन विद्यालय पुगेका थिए। विद्यालयमा 5 शिक्षकको हत्या भएको जनाइएको छ। घटनामा 15 जना घाइते भएका छन्। गोली चलाउने किशोर पनि मृत भेटिएको खबरमा उल्लेख छ। प्रहरीले गोली चलाउन प्रयोग गरिएको 9 mm को पिस्तोल किशोरका हजुरबुवाको रहेको जनाएको छ। उनले कम्तीमा 26 राउन्ड गोली चलाएको र थप 34 राउन्ड गोली फेला परेको प्रहरीको भनाइ छ। घटनापछि बन्दुक नियन्त्रण सम्बन्धी कानुन पुनरावलोकन गर्न माग उठेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। सरकारको कार्यशैलीप्रति संसदमा रासोपा सांसदहरूकै आक्रोश। ग्यास अभाव भएको भन्दै रमेश प्रसाईले गरे आलोचना, अभाव नभएको मन्त्रीको जवाफ। प्रधानमन्त्री बालेनले सार्वजनिक गरे त्रैमासिक प्रगति विवरण। 21 मन्त्री परिषद बैठकबाट झण्डै 400 निर्णय, गति देखिए पनि दिशामा भने प्रश्नै प्रश्न। एक वर्षमा देशभर 61,016वटा उजुरी प्रहरीमा दर्ता। सबैभन्दा बढी बैंकिङ कसुर, 500 बढी रोहिङ्ग्या नेपाल भित्रिए। सर्वोच्च अदालतले फैसला पुनरावलोकन गरे पनि देउबा पक्षले राष्ट्रिय भेला आयोजना गर्ने, विशेष महाधिवेशनको वैधानिकताको रक्षा गर्ने गगन थापाको दावी। र सरकारको करदाता प्रोत्साहन कार्यक्रम आजबाट सुरु। 250 रुपैयाँ तिरेको रसिद लिएका भाग्यशाली बने लखपति, 15 जनाले पाए 1 लाख रुपैयाँ। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।